गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गां रविकरवसनां भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतभृतां ब्रह्मगोपालवेशम्। श्रीमन्नारायण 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 नारायण नारायण। भज मन नारायण, भज मन नारायण, भज मन नारायण नारायण नारायण। सत्यनारायण सत्यनारायण सत्य नारायण नारायण नारायण। श्रीमन्नारायण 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 नारायण नारायण। भज मन नारायण, भज मन नारायण, भज मन नारायण नारायण नारायण। श्रीमन नारायण नारायण नारायण। पुराण पुरुषोत्तम भगवान की जय। सर्वदा झैं जेएनएन एचडी टेलिभिजन एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। शुकदेव महामुनि राजर्षि परीक्षितलाई परम कृपा गरेर आज्ञा हुन्छ, हे राजन, तत्त्व जाने बिना कल्याण हुँदैन। अघि हजुरले दशम स्कन्धमा भगवानको अनन्त दिव्य शक्तिको विषयमा श्रवण गर्नुभयो। नवम स्कन्धमा शुकदेव महामुनिले प्लावम सुकल्पम गुरुकर्ण धारम भनेर आज्ञा भएको छ। अथवा त्यो भगवानको प्रकट लीला यसै भएको होइन। त्यो भगवानको प्रकट लीला सम्पूर्ण दुष्ट दलनहरूको नाश गर्न, साधु सन्त महात्मा महायोगेश्वरहरूको र धर्मको रक्षा गर्नका लागि, तीर्थराजहरूको रक्षा गर्नका लागि भगवानका श्री आज्ञाले, देवहरूका श्री प्रार्थनाले भगवानले प्रकट लीला स्वीकार गरिबक्सिन्छ। त्यस्ता भगवान मधुसूदनलाई म बारम्बार वन्दन गर्छु भनेर आज्ञा भएको थियो। त्यही भगवान परमात्माको दिव्यताको विषय कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञै चोभय वंशानं चरितं परमाद्भुतम भनेर हतार हतार प्रश्न गर्नुभयो राजर्षि परीक्षितले। सज्जन वृन्दहरू, किन गर्नुभयो भन्दाखेरिमा पोटली बन्द हुन लाग्यो भने पोटली खुल्ला भएपछि पो केही केही चिजहरू मिलिरहन्छ। पोटली भनेको पोको, थैली, थैली बन्द भयो भने पाइँदैन सज्जनहरू। थैली खुल्ला भएको बेलामा केही न केही चिजहरू प्राप्त हुन सक्छ। भाग्यको उदय भएको बेलामा हामीले यो यसै आएको हो भन्न हुँदैन। कारण किन भन्दा भोलि नआउनु पनि सक्छ। त्यसैले भाग्योदयेन बहुजन्म समावृतैन सत्सङ्गमं च लभते पुरुषो यदा हि भनेर आज्ञा भयो। भाग्यको उदय जन्म जन्मको कर्मबाट कृतार्थ भगवान भइबक्सेपछि बल्ल त्यो कर्म साक्षात भएर हाम्रो अगाडि आउँछ, फल बल्छ। त्यसै भजन गर्छु भनेर पाइने, घन्टी बजाउँछु भनेर पाइने, तीर्थ जान्छु भनेर पाइने, शुभ कर्म गर्छु भनेर पाइने, म राम्रा राम्रा विषयहरूमा अगाडि पाइने होइन। भगवानले आज्ञा तस्मात् दोग भव अर्जुन। त्यसैले बारम्बार जीवले के गर्नुपर्छ? कर्ममा घोटिनुपर्छ, कर्ममा लाग्नुपर्दछ। कर्मद्वारा धर्म हुन्छ, कर्मद्वारा धन मिल्छ, कर्मद्वारा सांसारिक सुख मिल्छ, कर्मद्वारा मोक्ष मिल्छ। अनि किन नगर्नु त? त्यसैले राजर्षि परीक्षितले हतार गरेर आज्ञा भयो, सांसारिक जीवहरू हुन्, के भन्दछन् भन्दाखेरिमा मन लागे गरौँला, नगरे मन नगरौँला भन्न सक्छन्। त्यसैले यो राजर्षि परीक्षितको पनि कोही ठेगाना छैन। यो गुह्य ज्ञान सिक्नका लागि यो पात्र नहुन पनि सक्छ। मनको बीचमा भित्र कतै मायाको यत्रो पोको लुकिराखेको हुने, राखी छोडेको पनि हुन सक्छ। त्यो काउसो कतै कतैबाट फुत्त निक्लिएर आउन सक्छ अनि भगवानको दिव्यतामाथि तर्क वितर्क गर्न थाल्दछ भन्ने जानेर शुकदेव स्वामीले भन्न मन गर्नुभएको थिएन। महात्माहरूले पात्र विचार नगरिकन बोल्न मिल्दैन सज्जन वृन्दहरू। मेरो पात्र कस्तो छ, मेरो भाँडो कत्रो छ, कस्तो खालको भाँडो चुइने पो छ कि, त्यो चुइने भाँडोमा चाहिँ पानी राखेर के काम, चिजहरू राखेर के काम, नचाहिने जनहरूका लागि ज्ञान फलाकेर के काम छ। त्यसैले पात्र राम्रो हुनु पर्यो। पात्रलाई बारम्बार चेदो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधो जीवनम। विद्यारूपी दिव्यताद्वारा यसलाई घोटेर मार्जन गरेर बारम्बार सफा तेजिलो राख्नुपर्छ। तेजिलो राख्नका साथमा प्रबुद्ध भयो, ज्ञानले प्रबुद्ध भए, आफैले आफैलाई देखे, जानुपर्ने ठाउँमा पनि जाँदा र नजाँदामा के अन्तर छ सो कुरा आफै छुट्याउन सके। ज्ञान प्रबोधनार्थाय, ज्ञान प्रबोध भयो अथवा बोधन भयो, बुझे, अब बल्ल ज्ञानको दिव्यता प्राप्त हुँदै जान्छ। त्यसैले सबै वंशहरूको दिव्यता बताइदिनुहोस् भनेर राजर्षि परीक्षितले आज्ञा भयो। शुकदेव महामुनिले ज्ञान फलाक्दै आउनुभयो, ज्ञान प्रदान गर्दै आउनुभयो, किनकि मेरो जिज्ञासु पात्रले प्रश्न गरेको छ। श्रवण गराउँदै दशम स्कन्ध समाप्त भयो। दशम स्कन्धमा अनेक अनेक दिव्यमय भगवानका 90 अध्यायमा गोपनीय लीलाहरू भए। भगवानका शक्तिहरूको विषयमा वर्णन भयो। कृष्ण बलराम त्यति सानो बालकहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुभयो भन्दाखेरि मल्ला नाम शनि नृणाम नरवरो स्त्रीणाम परो मूर्तिमान वृष्णीनाम परदेवतेति विदिशो रङ्गे यथेष्टागमः। अथवा रङ्गभूमिमा कंसले अनेक अनेक दुःख दिनका लागि, मार्नका लागि कुवलया पीडाहात्ती, विषैला सर्पहरू, यस्तै गरेर ठुला बलशाली चाडुर र मुष्टिक जस्ता महायोद्धाहरू रहेका थिए। भगवान्ले ती सबैलाई भगवानको गति पठाउनु भयो। यस्ता शब्दहरू प्रयोजन गरेर भक्तमाथि दुःख दिने यो पापिष्ट मामा हुनुभन्दा मर्नु ठिक छ भनेर मानमर्दन गरेर कंसलाई मारिदिए। त्यसैले भगवानको लागि साइनो त्यति बेरसम्म लाग्छ सज्जन वृन्दहरू, यदि भक्तहरूको उसले कल्याण गर्दछ भने त्यो भक्तको साइनो भगवानसँग हुन्छ। भगवानले तिमी मेरो बाउ आमा जेठो बा माइलो बा कान्छो बा भान्जा ऊ जान्दैन त्यो कुराहरू।
उसले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मनाजितः। उसले भनिरहेको छ सम्पूर्ण आफन्त भन्नुहोस्, आफ्नो जन भन्नुहोस्, मान्य जन भन्नुहोस्, परम्परा भन्नुहोस्, तिम्रो आत्मा तिमी हौ। त्यसैले तिमी थियौ, तिमी छौ, तिमी रहन्छौ। त्यो साइनो परमात्माको। त्यसैले यो हाम्रो जुन साइनो लाग्दछ यो व्यवहार चलाउनका लागि, यहाँ स्वार्थ अलिकति तलमाथि भयो भने हाम्रो साइनो अघि टुटिँदै जान्छ। वर्षौँ दिन हामी बोल्न छोडिदिन्छौँ, आफ्नो आफ्नो बाटो मुख उल्टो पारेर घुम्न जान्छौँ। मान्छे त आफ्नै हो नि, तर के किन आफ्नो भएनौँ भन्दाखेरि स्वार्थ पुगेन, उसले भनेको स्वार्थ मिलेन, उसले भनेको स्वार्थ मिलेन, हामी अलग भयौँ, अनि आफ्नो कसरी भयो त? यस्तै गरेर भगवान कृष्ण बलरामलाई पनि आफ्नै मामाले मार्ने योजना गर्नुभयो, आफ्नै बहिनीलाई, आफ्ना ज्वाइँलाई मार्नका लागि व्यवस्था गर्नुभयो, बारम्बार जेलको सजाय दिनुभयो। राजन, त्यस समयमा भगवान परमात्मा आफ्नो शक्ति देखाएर म भक्तको अधीनमा छु, जसले पिता मातालाई दुःख दिन्छ त्यो जोसुकै होस् त्यसलाई वध गर्दछु भनेर भगवानले आज्ञा भएको छ। यसैले अहम भक्त पराधीनो भनेर आज्ञा भयो। जे भए पनि संसारमा जन्मेपछि वसुदेव र देवकी मेरा आमा बुवा हुन्। मेरा आमा बुवा जेलमा बस्नु, म द्वारिकाधीश हुनु, म भगवान भएर शक्तिशाली भएर पनि मेरा जनहरूले दुःख पाउँदछन् भने के काम छ? यसैले भगवानले उहाँहरूलाई उद्धार गर्नुभयो, जेल मुक्त गरिदिनु भयो। हो, त्यही भगवान परमात्मालाई ब्रजबामाहरूले स्तुति गरे। इन्द्र कुपित भएर पानीको वर्षा गर्दाखेरि भगवानले गिरिराज धरण बनेर 7 दिन 7 रातसम्म केही पनि नखाइकन नसुतिकन कान्छी अम्लामा 22 किलोमिटरमा फैलिएको 7 कोषको चौडा यस्तो प्रकारको फैलिएको गिरी गोवर्धनलाई आफ्नो कान्छी अम्लामा उठाइदिनु। यति गर्दा पनि सज्जन वृन्दहरू, हजुर हाम्रा मनमा यो भगवान हो भन्ने भावना आउँदैन। उसले देखाइरहेको छ ब्रजवासीहरूले त्यो काम सकिन्जेल एकछिन त भगवान रहेछ यो भन्दै थिए, एकछिन पछि बिर्सिहाले सबैले मायाको कारणले यो हामी जस्तै हाम्रो मित्र हो, हामी जस्तै हो यो पनि भन्न थाले। फेरि भगवानले अनेक अनेक लीला गर्नुभयो। यस्तै गरेर वेदहरूले अन्तिममा गाए। के गाए भन्दाखेरिमा जति सुनो सज्जन वृन्दहरू उति श्रवण गर्न मन लाग्ने यो हरिको कथा हो कि प्लावम सुकल्पम गुरु कर्णधारम, अथवा यो ज्ञान रूपी गुरु श्रवण गर्न यी कानका कटौरीहरूले सर्वदा कहिले पनि थाक्दैनन्, किनभने यसमा मिथ्या तर्कै छैन, तर्क गर्नुपर्ने विषय नै छैन, यसमा डिमान्ड पनि छैन र यसमा केही गुम्ला भन्ने डर पनि छैन, किनकि यो सर्वदा पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते, अथवा सम्पूर्ण तवरले यो पूर्ण छ। पूर्ण भएको वस्तुको गान गर्दा पूर्णै हुन्छ, पूर्ण भएको वस्तुसँग गएर सम्बन्धको जोड्यो भने पूर्णै हुन्छ, अरू के हुन्छ? त्यसो हुनाले बारम्बार भगवानको चरण अनुरागी जनहरूले स्तुति गर्नुपर्दछ। वेदहरूले गाए, श्रुतदेवले वेदका ऋचाहरूद्वारा भगवानको गान गर्नुभयो। जय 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 हजार अजित दोष गृहीत गुणम, अथवा भगवानका गुणानुवाद गाएर सकिँदैन, सुनेर सकिँदैन, लीला गरेर सकिँदैन, त्यो भगवानले के के गर्छ त्यो गर्न पनि सकिँदैन। के गर्न सकिन्छ त भन्दाखेरिमा अनन्त शक्तिशाली, अनन्त आनन्द स्वरूपमय, कल्याणमय, सुखमय त्यो भगवान परिव्राजकाचार्य विभुलाई जय जय भनेर फुल चढाउन सकिन्छ, जय जय भनेर उद्घोष गर्न सकिन्छ, जय जय भनेर ढ्याम झ्याम झम्टा बजाएर उत्सव गर्न सकिन्छ, बारम्बार उत्सव मङ्गल गर्न सकिन्छ, जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन बल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन बल्लभ गिरिवरधारी। गिरिवरधारी भगवान परमात्माको गान गर्नु, जय जय भन्नु। त्यो नै नारायण परव्योमाधिपति विभु हुनुहुन्छ। त्यो भगवान नै नारायण चतुर्व्यूह स्वरूप शङ्ख चक्र गदा पद्म धारण गरी बक्सनुभएका भगवान वासुदेव सर्वम हुनुहुन्छ। सो भगवान नै क्षीराब्द शाही नारायण हुनुहुन्छ। सो भगवान नै कारणब्द शाही नारायण हुनुहुन्छ। सो भगवान नै शेषाब्द शाही नारायण हुनुहुन्छ। सो भगवान नै सच्चिदानन्द आनन्द घन विग्रह हुनुहुन्छ। त्यस्ता भगवानलाई हे राजन म बारम्बार वन्दन गर्दछु। नारद महामुनि बारम्बार यो गान गर्दै भगवानका श्री आज्ञाले भगवानका बारम्बार गुणानुगाथा गाउँदै राजन वसुदेव देवकीको आलयमा प्रवेश गर्नुभयो। ओहो, आज गृहस्थमा नारद बाबा योगी सन्त महामुनिन्द्रहरूको आगमन भयो भने बडो धन्य हुन्छ। आज नारद बाबाको आगमन भयो, धन्य अहो हामी आल्यो गोविन्दं ग्रब्जिरे नमः। अथवा गोविन्दको आज अनुग्रह भयो, भगवानको अनुग्रह भयो, हामी धन्य भयो, गृहस्थ पावन भयो भनेर वसुदेव देवकीले उच्च आसनमा राखेर नारद महामुनिको पूजा गर्नुभयो, पाद्य अर्घादि अर्पण गर्नुभयो, नैवेद्य आदि अर्पण गर्नुभयो। प्रसन्न हुनुभएका नारद महामुनिका समीपमा बसेर वसुदेव देवकीले जिज्ञासा गर्नुभयो, भगवान हजुर त साक्षात् भगवानका गुण गाएर हिँड्नेवाला हुनुहुन्छ। यो जीवन नाशवान छ, यो जीवन प्राप्त गरेर आनन्दमा अथवा संसारको मोह मायामा मात्रै जीवहरू रहन्छन्, यी मात्रै परिभ्रमण गरिरहन्छन्, यसैमा आनन्द सर्वस्व होला भनेर डुबिरहँदछन्। तर अन्त्यमा ब्रह्म ज्ञान प्राप्त नभएसम्म जीवको कल्याण हुन सक्दैन। परमात्मामा एक रस भक्ति लागे बिना जीव मुक्ति हुन सक्दैन। त्यसो हुनाले बारम्बार नै सो भगवान परमात्माको दिव्यता, सो भगवानको अमृत तत्त्वको विषय जान्नु बडो आवश्यक छ। आज हजुरको आगमनले हामीलाई यो कुरा सिकाइरहेको छ। हामी भवबन्धनमा ठुलो बेडी अथवा दाम्लोले बाँधिए झैँ हामी बाँधिएका छौँ भवबन्धनमा। भगवान यसलाई छुटाउनेवाला, खुस्काइदिनेवाला केवल महात्मा नै हुनुहुन्छ। ज्ञानको ज्योति प्रदान गरेर दुःखलाई हटाइदिने केवल महात्माहरू नै हुनुहुन्छ। त्यस्ता महान आत्मा भएका ज्ञानी महापुरुषहरूमा अग्रगण्य रूपमा हजुर हुनुहुन्छ। केवल बारम्बार भगवान मात्रै नामहरू उच्चारण गर्ने, बारम्बार परमात्माको नाम स्वरूपको ध्यान मात्रै गर्नुहुने हे नारद महामुनि, हामीलाई तत्त्व ज्ञानद्वारा यो विषय, यो जन्मलाई पावन बनाइदिनुहोस्, मुक्ति गराइदिनुहोस्, आनन्दित गराइदिनुहोस् भनेर आज्ञा हुन्छ। आनन्दित गराइदिनुहोस्, मुक्ति गराइदिनुहोस्, कल्याण गराइदिनुहोस् भनेर आज्ञा हुन्छ। भगवानले बडो प्रसन्न भएर आशीर्वचन दिइबक्स, हामी धन्य हुन सकौँ, किनकि यो बुटी केवल महात्मासँग मात्र हुन्छ, भक्तवृन्दसँग मात्र हुन्छ भनेर वसुदेवले नारद महामुनिसँग प्रश्न गर्नुभएको छ, कल्याण कसरी हुन्छ? नारद महामुनिले आज्ञा भयो, भगवानका आज्ञाले म आएको हो। वास्तवमा त साक्षात् भगवान नारायण वासुदेव सर्वम मधुपुरीमा प्रकट लीला स्वीकार गर्नुभयो। सारा लीला गर्दै द्वारावतीमा आएर द्वारिकाधीश बनिबक्सेको छ। जसलाई तपाईँ मेरा पुत्र भन्नुहुन्छ, जसलाई तपाईँहरू मेरो सन्तान हो भन्दै हुनुहुन्छ, त्यो तपाईँहरूको सन्तान होइन। त्यो त वास्तवमा नारायण परो ब्रह्म, नारायण परो ग्रजः, नारायण परो देवो, नारायण पराम गति। अथवा केवल यो नारायण परमात्मा हो, केवल यो ब्रह्मानन्दमय सुखमय भगवान वासुदेव हो। यो बाहिरका भ्रान्तिहरूबाट रहित भएको शुद्ध ब्रह्म सनातन हो। तर तपाईँहरूले के भन्नुभएको छ भन्दा अगाडि आएको परमात्मालाई यो मेरो छोरो हो भन्नुभएको छ। हो, अज्ञान त यही छ। न स्त्री न सण्डो न पुमान न जन्तु, न ऊ कसैको हो न कसैसँग ऊ बन्द छ, ऊ त एउटा अचम्मको छ। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप आनन्द घन वासुदेव सर्वम भन्नुहुन्छ। आफ्नै घरमा आएको ब्रह्म परमात्मा नारायण वासुदेवलाई तपाईँहरूले चिन्न सक्नु भएन। समय व्यतीत हुन लागिसक्यो। समाप्त भएपछि, समय सकिएपछि पछि रोएर कराएर के हुन्छ? पिताजी केही हुँदैन, माताजी केही हुँदैन। यसैले समयमा कल्याण आफ्नो जीवनको गर्नुहोस्, धन्य हुनुहोस्। धन्य हो हामी आल्यो गोविन्दाङ्ग्रेब्जिरे नमः। गोविन्दका चरण युगलको ध्यान गरेर जीवहरू धन्य हुने गर्दछन्, पावन हुने गर्दछन्, मङ्गल हुने गर्दछन्। यसैले त्यस्ता भगवान परमात्मामा सर्वदा चित्तवृत्ति लागोस्, कल्याण होस्, जय होस्, मङ्गल होस्। म हजुरहरूलाई एउटा पुरातन इतिहास श्रवण गराउँछु। राजा निमि हुनुहुन्छ, विदेह राजा निमि प्रकाण्ड विद्वान हुनुहुन्छ, कृष्ण भक्ति पनि हुनुहुन्छ। आज्ञा हुन्छ, विदेह स्थान भिप्रत्य नारायण परायणन प्रीत सम्पूजया चक्रे आसन स्थान यथारतः तान रोचमानन स्वरुचा ब्रह्मपुत्रोपमानव पप्रच्छ परम प्रित्र प्रश्रया वनतो नृपः। अथवा एक दिन राजा निमिले ठुलो यज्ञको आयोजना गर्नुभयो। यज्ञमा सबैलाई आमन्त्रण गर्नुभयो। यसमा ऋषभदेवका 9 पुत्रहरू पनि आउनुभयो, जसलाई हामी नवयोगेश्वर भन्छौँ। योगमा आरूढ भएका, परमात्मालाई साक्षात्कार गरेका, परमात्माको स्वरूप नै झल्किने यस्ता प्रकारका यी नवयोगेश्वरहरूको आगमन भयो। सज्जन वृन्दहरू, ठाउँ, स्थान, परिवेश, परिस्थिति हामीले राम्रो राखिदियौँ भने परमात्मा पनि आउनुहुन्छ। हामीले भगवान आएन, भगवान आएन, भगवान आएन भन्छौँ। आयो भने के गर्नुहुन्छ? आयो भने एक महिना राख्नका लागि व्यवस्था कसरी गरिबक्सिन्छ, कहाँ राखिबक्सिन्छ, के जिउना र के खुवाइबक्सिन्छ, कुन पालना शैयामा शयन गराइबक्सिन्छ, हजुरहरू एकछिन अनुमान गरिबक्सोस् त। 2 दिन पाहुना आयो भने यता फर्केको जन उता फर्किन्छ। प्रेम भाव कमजोर हुँदै गइरहेको छ, प्रेत भावहरू कम हुँदै गइरहेको हुन्छ। यस्तै भगवानले आइदिनु भयो भने के गरिबक्सिन्छ? हामीले त्यही भएर सज्जन वृन्दहरू म बिन्ती गर्छु, आफ्नो जहाँ हामी बस्छौँ नि त्यहाँ अलिकति भगवानलाई पनि आसन बनाइदिनु। भगवानलाई पनि राम्रो अलिकति भोजन गराउँछौँ हामी, मिठा मसिना खान्छौँ, त्यसैमा अलिकति भगवानलाई पनि चढाइदिनु। अनि परमात्माको आगमन भयो भने यहाँ राज गरी बक्सियोस् भनेर एउटा सानो चबुतरा त्यही स्थानमा हामी सिंहसान भन्छौँ, त्यस्तो बनाएर राखिदिनुहोस्, राख्नुपर्छ। किन ऊ आयो भने त ऊ त सानो भएर पनि बस्छ। भक्तको हृदयले निम्ता गरेको छ, भक्तले निम्ता गरेको छ, अणु जत्रो भएर आउँछ, आकाश जत्रो भएर आउँछ, धरणी जत्रो भएर आउँछ, ऊ अटिहाल्छ।
तर भावभक्तिको पहेडो ही न्यारो, ऊ भावभक्तिको सबैभन्दा शिखरमा उच्चतर स्थानमा रहेको हुन्छ। त्यसो हुनाले त्यो भगवानलाई आमन्त्रण गरेपछि ऊ आयो, कहाँ राख्ने भन्दाखेरिमा हाम्रो जहिले एउटा शुभमय स्थान राख्ने, शुद्ध स्थान। त्यो स्थानमा भगवानको घर हो। त्यो हामीलाई घरभरि हामी जति काम गर्छौँ, छोरा नाति पनाति यताउता जे चिजहरूलाई अप्ठ्यारो पर्छ, असजिलो पर्छ नि, गएर धुप बाल्ने, बत्ती बाल्ने, सुगन्ध फैलाउने। अनि त्यो सुगन्ध फैलिएपछि के हुन्छ भन्दा सुगन्ध फैलिएपछि भगवानको आगमन हुन्छ, आफ्नो भाग्यको वृद्धि हुन्छ। यसैले हामीले धुप बालेको, विष्णु र राटमसी विष्णु र ध्रुवोसी विष्णु र वैष्णवसी, धुप बालेको, निराजन गरेको त्यो आफ्नो भाग्यको उदयको लागि हो। यसैले सज्जन वृन्दहरू, सर्वदा जन मात्रले त्यो परमात्मा परोक्ष वा अपरोक्ष रूपमा, बाहिर देखिने रूपमा वा नदेखिने रूपमा सवारी भइरहेको हुन्छ, भाव अनुसार भगवानको दर्शन मिलिरहेको हुन्छ। तर हामीले भगवानलाई आमन्त्रण गर्छौँ, तर स्वागत कसरी गर्ने यो जान्नुपर्छ। यसैले नवयोगेश्वरहरूको आगमन भयो, राजा विदेहले धुमधामसँगले स्वागत गर्नुभयो, उच्च आसनमा राख्नुभयो र उनीहरूको अगाडि भगवान यो शरीर प्राप्त गरेर भगवानमा लय हुन सकेन भने, कल्याण गर्न सकिएन भने यो जन्म धिक्कार हुन्छ। यसैले तत्त्व ज्ञानद्वारा कर्मका सम्पूर्ण ग्रन्थीहरू छुटाइदिनुहोस्, यो जन्म मृत्युको दुःख छुटाइदिनुहोस्, आनन्द स्वरूप भगवान परमात्मामा यो शरीर हुँदै जोडाइदिनुहोस् भनेर प्रश्न गर्नुभएको छ। र नवयोगेश्वरमा प्रथम कवि भन्ने हुनुहुन्छ योगेश्वर, उहाँले ज्ञानको उपदेश गर्न प्रारम्भ गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमध्ये शुकदेव स्वामीका मुख कमलबाट राजर्षि परीक्षितले श्रवण गर्नुभयो। सोही प्रसङ्ग साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे।